अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे।
त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो यो।
गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल। दाइलाई सम्मान आउनुहोला, यो चिनजान पनि हुन्छ। कोरियोग्राफर गीत भनिसकेपछि अब कोरियोग्राफीको कुरा आयो, रामजी लामिछाने। रामजी भाइ अगाडि आउनुहोस्। ब्याकग्राउन्ड स्कोरमा शाश्वत श्रेष्ठ, मिक्सिङ मास्टरिङमा सञ्जय श्रेष्ठ, भिएफएक्समा लुजराज भण्डारी, कलरिस्टमा राजेन्द्र मोक्तान। यो नाम सबै अगाडि। ल, यति टाइटल भएपछि पुग्यो होइन मेरो भाइ? पुग्यो होइन त? पुग्यो, पुग्यो। 33 कोटी भगवानको शुभकामना आशीर्वाद प्राप्त भइसकेको छ दिदीबाट। सधैँ जय होस् मेरो भाइको, यत्तिकै खुसी भइराख्नु, अझ बढी सफल हुनु। अबका लागि म नाम लिन्छु यो चलचित्रका प्रमुख पात्र के के अधिकारी आउनुहोस्, महेश त्रिपाठी सँगै जोडी जोडी आउने कुरा छ है। अब अर्को कलाकार ऊ पनि डायनामिक, भर्सटाइल, ब्युटिफुल आँचल शर्मा। अब आँचलजी कुशल विष्टसँग आउनुहोस्। अहिलेका होनहार, जताततै देख्छु म कुशललाई टिकटकतिर अझ बढी राम्रो अभिनय गर्ने कुशल विष्ट। यता आउनु, यता आऊ त। महेश त्रिपाठी भाइ सिधै आशाबाट हो। महेश भाइ हो, आशाबाटै आएको हो, आशाबाट हो। उभियौँ, आफ्नो जोडीसँगै उभियौँ है। हामी अलिक पर पर सरौँ। म बोल्ने मान्छे किन बिचमा बोलिरहेको, यताबाट बोलिदिइहाल्छु नि म। ल तपाईँहरू त्यहाँ उभिनुहोस्। अब अरू कलाकार म नाम लिँदै जान्छु। दाइ पनि यता मेरो छेउमा आएको हो, आउनुहोस्। आमा हिउँवाला गौतम, धेरै धेरै धन्यवाद। अब उपस्थितिको मन पनि छोयो, मन पनि जित्यो झिँगेदाउ २ को यो टिजरले। जोरदार ताली, सफलताको शुभकामना झिँगेदाउ २लाई। टिजर हेर्दै गर्दाखेरि मन खुसी भयो र ठक्क फुलेर पनि आयो। आहा, ज्ञानन्द दाई त नो डाउट भनिदिइहाल्नुहोस् न भन्नु। 25 करोड मात्र होइन, अहिले त 25 करोड हो। यङ्गेस्ट। उसले फेरि आफ्नो टिजर हेर्न भ्याइसक्यो युट्युबमा। ओएसआई डिजिटल घरमा पनि आउँछ। ऊ फरवर्ड गर्दै आफूलाई हेरे हो। ए ओके, अबका लागि म अगाडि आमन्त्रण गर्छु सर्वप्रिय नायिका द्वय। किन लाग्छ तपाईँहरू? झन् त्यो टिजरमा बाजेको, भुत्ला भुत्ली गरेको, रुख चढेर माथिबाट कङ्कङ्ग तल झरेको त्यो पनि भएको छ। सबैभन्दा बढी आकर्षक त त्यही हो, ताली त्यही बढी बजिरहेको थियो। अबका लागि ल
राजा बसौँ त।
म अलिकति इन्फर्मेसन पनि दिँदैछु। पहिलो नेपाली चलचित्र आमाको बाल कलाकार चाहिँ वसुन्धरा भूषाल र परालको आगो चलचित्रको नायिका वसुन्धरा भूषाल। त्यसपछि त मैले भनिराख्नु पर्दैन।
दाइ अर्को कुरा पनि छ, झन्डै झन्डै 54 कि कति वर्षपछि उहाँहरू सँगै यो फिल्ममा, त्यो सोध्नु न
के कुरा? ए हो, हजुरहरू दुई दिदीहरू 54 वर्षपछि एउटै फिल्ममा हो यो झिङ्गेदाउमा।
कति वर्षपछि सोध्नु।
एकचोटि जोरदार ताली र सम्मान। 54 वर्षपछि दुई दिदीबहिनी एउटै फिल्ममा।
कति
कति? होइन, आमा बनेको त 62 इयर्स भयो, हजुरहरूले सँगै काम गरेको फिल्म भनेको आमा पछि यो मात्रै हो।
त्यस पछाडि नै यो।
ओहो, आमा चलचित्रमा आमा बन्ने चाहिँ चैती देवी दिदी, बाल कलाकार बसु दिदी, जुन 62 वर्ष अगाडि बनेको त्यो फिल्म र त्यसपछि उहाँले अभिनय गरेको चलचित्र भनेको झिँगेदाउ २। एकचोटि सम्मान हो। ल, अब यो इन्फर्मेसन यति भएपछि पुग्यो आजलाई। यो भनेको सम्मान हो, अग्रज सम्मान। र अब म यो माइक कताबाट सुरु गरौँ? सङ्गीतकारज्यूबाटै सुरु गरौँ।
को नाम आयो। 62 वर्षपछि आमासँग रिलेटेड भएको सिनेमाले आमामै खेलेका दुई कलाकारहरूलाई चाहिँ जोडेको छ झिँगेदाउ दुईले। त्यो पनि साह्रै खुसी लाग्यो कि यस्तो ऐतिहासिक चलचित्रमा आफूलाई पनि एउटा त्यसको भाग आफू पनि हुँ भन्न पाउँदा मलाई पनि इतिहासमा काहीँ कतै मेरो पनि नाउँ बसे जस्तो लाग्यो। म आभारी छु ज्ञानेन्द्र दाई र सम्पूर्ण टिमप्रति आभारी छु, सरेश खनाल दाई, कुशल भाइ लगायत सबै, किनकि कुशल भाइ एकदम एग्रेसिभ लागिरहनु भएको छ। आर्यन सिग्देलजी र म त कुनै समयको क्लासमेट, एक्टिङको साथी पनि हो कि म सङ्गीततिर आएँ, उहाँ कलाकारतिर जानुभयो, उहाँले त्यतै धेरै राम्रो गर्नुभयो, म सङ्गीतमा केही गरिरहेको छु, कोसिस गरिरहेको छु। अनि यो चलचित्रमा अब गीतको कुरा गर्नुपर्दा चाहिँ गीत एकदम धेरै छ खास यो चलचित्रमा। त्यो हिसाबले दसैँको लागि भनेर कमर्सियल यसको टाइटल ट्र्याक बनेको छ, तर चलचित्र अलिकति अगाडि आयो असोज 2 गते, त्यसपछि त्यो गीत हामीले रिलिज गर्न पाएको छैनौँ, त्यो गीत बसिरहेको छ। मैले ज्ञानेन्द्र दाईलाई भनेको थिएँ, दाई त्यो गीत चाहिँ रिलिज गरौँ न, किनकि अलिकति फेस्टिभ भाइब आइसक्यो, तिज छ दसैँ छ भनेर भनेको थिएँ। अब यो टिजर पछाडि चाहिँ त्यो रिलिज गर्ने भन्दै हुन्थ्यो दाइले। र चलचित्रभित्र समावेश भएको अहिलेको गीत आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार, जुन मेरो आफ्नै शब्द र सङ्गीत रहेको र कुशल बेलबासे एकजना नयाँ नवगायक हो तर साँच्चै सुन्दर गाउनुहुन्छ, उहाँको स्वर रहेको गीत हो। मलाई यो गीत मनपर्छ पनि। म आफूलाई पनि मेरो घरमा आमा हुँदा चाहिँ बेलुका घर फर्किँदाखेरि चाहिँ सबै चिज मिलेको हुन्छ क्या, टाकटुक्क मिलेको हुन्छ। अनि यसको अन्तरामा मैले लेखेको छु शब्द पनि, आमा जहाँ छिन् त्यहाँ चाहिँ अँध्यारोमा पनि त्यो जगमग भएको जस्तो लाग्छ। अँध्यारो छ भने नि आमा बसेको ठाउँमा डर हुँदैन, त्यहाँ साँच्चै बत्ती बलेको जस्तो लाग्छ। मैले त्यो आफ्नै आमालाई फिल गरेर लेखेको थिएँ त्यो शब्द पनि। अनि आमा भइसकेपछि त्यो ठाउँ चाहिँ मगमग बास आइरहेछ जस्तो लाग्छ कि जब आमा भइसकेपछि हरेक कुराहरू निर्धक्क हुँदो रहेछ एउटा सन्तानको लागि। र यो चलचित्र जे हो त्यो चलचित्रको भावमा चाहिँ यो गीत बनाउने कोसिस गरेको छु। लाग्छ तपाईँहरूलाई यो गीत आइसकेपछि मनपर्छ, चलचित्रभित्रको चाहिँ यो गीत मुटु हो भन्ने लाग्छ। अरू के बोलाउनु दाजु? म अब यो के अरे गीतको पुरै लाइन त गाउँदिनँ, अलिकति लाउँछु। जस्तै यसले घरको छानो नभए पनि, खाने मानो नभए पनि, जहाँ बस्छिन् आमा त्यहीँ हुन्छ घर भनेर भन्छ कि एउटा बच्चा अथवा परिवार आमाको काखमा भयो भने हामीलाई आमाको काख नै घर हो, आमाको काख नै छानो हो, सम्पूर्ण कुरा हो, त्यो हिसाबले छ। म यसको एक लाइन आमा भएको स्वर्ग हुन्छ घर, एक लाइन मात्र गुनगुनाउँछु है। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार। ताली। आमा भए पो स्वर्ग हुन्छ घर, भगवानको जिउँदो अवतार। हस्, धन्यवाद।
पाहुनाहरू, पत्रकार बन्धुहरू र कलाकार साथीहरू, म फिल्मको भन्दा पनि अब फिल्म त 2 गते बोलिहाल्छ। ज्ञानेन्द्रजीसँगको मेरो सम्बन्ध र यो सिनेमामा म जोडिनुको प्रसङ्ग अलिकति कोट्याउन चाहन्छु। जतिखेर मैले भर्खर अभिनय यात्रा सुरु गरेको थिएँ, जुन स्टेज हो त्यो स्टेजको साथी हो मेरो उहाँ, र उहाँले चलचित्र बनाउनु हुँदाखेरि म यहाँ थिइनँ, मेरो दुर्भाग्य, काम गर्ने मौका जुडेन। एसिस्टेन्ट डाइरेक्टर चाहिँ हुनुहुन्थ्यो मेरा केही चलचित्रहरूमा। फर्केर आइसकेपछि बारम्बार दाइलाई एउटा फिल्म चाहिँ म खेलाउँछु खेलाउँछु भन्नुहुन्थ्यो, झिँगेदाउमा खेलाउनु भयो। आभारी छु सम्पूर्ण कलाकार साथीहरू तपाईँहरूको साथ सपोर्टको लागि, किनभने अब हामी यो चलचित्रको मूल खामो होइनौँ, हामी भित्ता हो र त्यो मूल खामोलाई सहारा दिने काम भित्ताले गर्छ, भित्तालाई सहारा दिने काम मूल खामोले गर्छ। त्यही भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। चलचित्रको शुभकामना, सुपर डुपर हिट होस् ज्ञानेन्द्रजी,
चल्छौँ नि,
मेरो पालो आइसक्यो। धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैलाई।
म माइक नै दिन्छु, एकचोटि जोरदार ताली कुशलका लागि।
Thank you. म त मेरो पालो लास्टमा होला सोचिरहेको थिएँ। अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो ढोग, मेरो प्रणाम, पत्रकार साथीहरू तथा हाम्रो लभिङ मल परिवारलाई। झिँगेदाउ 1 र 2 गर्दाखेरि मेरो धेरै सपनाहरू पुरा भएका छन्। धेरै सपनाहरू भन्दाखेरि अहिले फेरि टाइम नहोला, एउटा दुइटा भन्न चाहन्छु, भन्दा हुन्छ? यसको लागि पहिला त हाम्रो ज्ञान दाईलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी चान्स दिनुभयो। म चाहिँ अब गाउँदेखि सुरु गर्छु। म गाउँमा थिएँ, म फिल्ममा आउँछु सोचेकै थिएन। मेरो घर बैतडी हो, खासमा एकदम टाढा। मलाई साथीहरूले जिस्केर भन्थे, त होइन अलिअलि आर्यन सिग्देल जस्तै देखिन्छस् भन्थे। अनि मलाई विश्वास लाग्दैन थियो, होइन होला भन्थ्यो, तर जहाँ जाँदा पनि अलिअलि भन्थ्यो। म एकदम त्यति बेला अलि पातलो थिएँ, सानो थिएँ होइन। अनि तिमी अलिकति ठुलो हौ, मोटा हौ, अनि काठमाडौँ जाऊ हिरो हुन्छौ भनेर भन्थ्यो मलाई होइन। अनि पछि त्यो कुरालाई मैले सिरियस लिएँ क्या होइन। मैले सोचेँ यदि म हिरो हो भने म यहाँ गाउँमा के गरिरहेको छु, म त काठमाडौँ जानुपर्छ। अनि काठमाडौँ आएँ। काठमाडौँ आएपछि थाहा भयो कति दुःख हुन्छ भनेर होइन। दुःख गर्दा गर्दै अनि ज्ञानन्द दाईलाई धेरै धन्यवाद कि यो फिल्ममा आर्यन दाईसँग काम गर्न पाएँ, एउटै स्क्रिन सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो साथसाथै अब हाम्रो फिल्ममा भए पनि आँचललाई बुढी भन्न पाएँ होइन। अनि हाम्रो केकी भाउजूलाई भाउजू भन्न पाएँ। अनि अहिलेको चर्चित नायक भनौँ न होइन, महेश त्रिपाठी दाईलाई लात हान्न पाएँ, भोलि फिल्ममा हेर्नु पाउनुहुन्छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो शरद दाईसँग भेट्न पाएँ, हजुरलाई धन्यवाद। हाम्रो दुईजना प्यारो आमाहरूलाई एकदमै माया गर्नुहुन्थ्यो मलाई सेटमा होइन, उहाँले सबलाई। सो यो माहौल यहाँसम्म बनाइदिनु भएकोमा ज्ञान दाईलाई धेरै धेरै धन्यवाद। अरू सबै हेर्दै गइन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
इभेन्ट अफ the man कसैलाई भन्यो भने, इभेन्ट अफ the hero भन्यो भने चाहिँ कुशल विष्ट। बधाई। यो सबै यो जसले जे जे भने पनि अब योभन्दा माथिको आउनु पर्यो कुरो, होइन? क्या सपना छ, सपना पहिलो सपना त पुरा गर्यो कुशल भाइले, अब देखेका सपनाहरू पनि पुरा हुन्। शुभकामना। मामुहरूबाट सुरु गरौँ।
मामुबाट, किनकि मामुहरूको कुरा सुनेर अनि अझ मिठास आउँछ।
यो पनि राम्रो कुरो, मामुहरूलाई पहिला
अब हिरोले गरेपछि हिरोइनले बोल्नु पर्यो नि।
हेर्नुहोस् त, इभेन्ट त यति रमाइलो छ, फिल्म कस्तो होला के? अबका लागि आँचल शर्मा।
हजुर,
ए बुढाबुढी सँगै को भिलेन हुन्थ्यो? यो मदन नै हुनुपर्छ।
उसले भने जसरी मिठासपूर्ण त मलाई भन्न आउँदैन, यसरी हँसाउन पनि आउँदैन, तर ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको।
उपस्थित सबै हाम्रो पत्रकार भाइ दाईहरू, अब मैले त सबैलाई चाहिँ नि विशिष्टै मान्छु। यो हलमा बसिरहनु भएका सबै पाल्नु भएर यसरी हामीलाई चाहिँ हौसला दिनुभयो, धेरै खुसी लागिरहेछ। तर यो एउटा चाहिँ नि मेरो आज एनाउन्स छ, किनभने 62 वर्षपछि मैले यो डेब्यू फिल्म गर्दैछु, सानो टुक्रा भए पनि। हाम्रो डाइरेक्टर साहबज्यू ज्ञानेन्द्रजी डाइरेक्टर साहबले चाहिँ नि मलाई एकदमै धेरै कुरा सिकाइदिनु भयो। मतलब धेरै वर्षको ग्याप भएपछि अलि गाह्रो हुँदो रहेछ। तर मेरो चाहिँ नि अनुहार चाहिँ नि अब हामी डिजिटलमा होइन, हामी ब्ल्याक एन्ड व्हाइट कुमारी भयो, यस्तो डिजिटलमा काम गरेको, यसमा चाहिँ नि अब होइन ब्ल्याक एन्ड व्हाइट यस्तो गरेकोले धेरै गाह्रो छ नि त एकैचोटि चाहिँ नि फेस गर्नु। तर मैले चाहिँ कस्तो भयो भने यसपालि आफ्नो फेस चाहिँ नि एकचोटि पब्लिक हाम्रो सबै श्रोतालाई चाहिँ नि यसो चिन्नुहुन्छ कि हुँदैन, तर राम्ररी हेर्नुहोस्, चिन्नुहुन्छ होला। तर मेरो फेस चाहिँ नि त्यहाँ आएको छ। तर काम गर्नु चाहिँ नि मलाई यस्तो सजिलो भयो कि, यस्तो सजिलो भयो कि धेरै कुरा सिकेँ डाक्टर साहब। अनि सबै चाहिँ नि हाम्रो अब बहिनी नै भनौँ, अब छोरी नाति है, अब हाम्रो के भनौँ हजुरलाई, छोरा, त्यही त, कति माया गर्छिन्छ बाबा सबैजनाले। म र बसु चाहिँ नि एकदमै फुरुङ्ग भएको छु त्यो है, एकदम खुसी लागिरहेछ। अब यो फिल्म चाहिँ नि एकदम चल्नै पर्छ, किनभने यस्तो आज चाहिँ टिजर हो, यत्रो सानो पिस, तर यसलाई चाहिँ नि अब पुरा स्क्रिनमा हेर्नु पायो भने झन् सबैले चाहिँ नि अब विदेशमा पनि धेरै मेरो साथीहरूले पनि धेरै चाहिँ नि यसको चाहिँ नि एकदमै राम्रो हुनुपर्छ भन्ने। अनि मैले भने कि राम्रै हुनुपर्छ नि, यस्तो मेहनत गरेछ सबै, हामी त के न के मतलब सबैले चाहिँ साथ दिएको छ हामीलाई। हामीलाई त्यही हो, धेरै धन्यवाद। अब डेब्यू भएको छ मेरो 62 वर्षपछि यो फिल्ममा। अब धेरै डाक्टर साहब सबैलाई चाहिँ नि युनिटलाई सबैलाई धन्यवाद। बसुलाई चाहिँ नि मेरो प्यार।
देवी भएको छ, अब दिदीलाई अब नायिकाको रूपमा देख्नुपर्छ हामीले।
उमेर एउटा ज्वलन्त उदाहरण चैती देवी दिदी, दिदीलाई अझ बढी सम्मान। र फिल्म डाइरेक्सन पढ्नका लागि रसिया गरेर आउनुभएको, रसिया पुगेर आउनुभएको, पढेर आउनुभएको मलाई लाग्छ फर्स्ट लेडी चैती देवी। र मेरो छेउमा मेरो प्यारो भाइ बर्थडे बोय आर्यन सिग्देल। आर्यन यता आउँ।
यस्तो छ के, म यो सिनेमामा सेकेन्डमा आएको छु हो, I was not in the first part हो क्या, त्यही भएर म लास्टमा बोल्छु त।
हो, उसले भाइले भनेपछि म नाइ भन्नै सक्दिनँ। अब म यता आदरणीय वसुन्धरा भूषाल दिदी, हजुरका
नमस्कार। यो हाम्रो झिँगेदाउ 2 को क्याप्टेन आदरणीय भन्नुपर्छ डाइरेक्टर, मेरो छोरै भए पनि मैले आदरणीय भन्नुपर्छ, तर मेरो भाइ हो। र 62 वर्षको फिल्मको अवधिमा कतिपय डाइरेक्टरलाई पनि यो आर्टिस्टसँग लिएर उसलाई खेलाउनु पायो भने त्यस्तो हुन्छ। त्यस्तै महसुस चाहिँ मलाई चाहिँ डाइरेक्टर साहबसँग खेल्न एकदम इच्छा थियो, किन मैले आफैले नि डाइरेक्टर साहब मलाई कहिले खेलाउने भन्यो भने त मेरो मार्केटै डाउन हुन्छ, पैसा पनि डाउन हुन्छ, अनि अलिकति कस्तो कस्तो सस्तो पनि हुन्छ। तर उहाँलाई चाहिँ मैले जहाँ पनि टोक्थेँ, खै त डाइरेक्टर साहब भन्थेँ है, मलाई उहाँको हरेक फिल्म मन पर्थ्यो। यो लास्टमा पुलिस क्लबको प्रोग्राममा जाँदा माथि बोलाएर लानुभयो, दिदी यसपालि हजुर छ नि मेरो फिल्ममा, चैती दिदी पनि छ नि भन्दा म भएको भन्दा नि चैती दिदी पनि छ भन्दा मलाई खुसी लाग्यो एकदमै है। र उहाँले कुनै पनि कम्प्रोमाइज नगरिकन यति राम्रो चलचित्र एउटा आमामा आधारित, आमा भनेको जन्म दिने आमा, सम्पूर्ण अहिलेको यौन केटाहरूलाई, वृद्धहरूलाई, सानो बच्चाहरू सबैलाई चाहिने कुरा हो। त्यसमै आधारित छ। म हेर्दा हेर्दै मलाई आँसु आउँछ त्यो गानामा। अब मैले पिक्चर त पुरा हेरेको छैन, आफ्नै भर्सन मात्रै हेरेको छु। अनि कता कता डाक्टर साहबले यति खर्च गरेर बनाउनु भएको छ, ज्यान फ्याँकेर बनाउनु भएको छ है। र अनि यो के के मेरो भदाइ नै हो, के के मैले फेरि अब उसँग मेरो एकदम पारिवारिक नजिक छ, तर उसँग मैले कहिले पनि खेलेको थिइनँ। ऊ हुँदा खुसी लाग्यो। आँचल त मेरो छोरी नै भएर खेलेको छ, सरोज बाबु मेरो छोरा भएर खेलेको छ है। तर यसमा चाहिँ डाइरेक्टर साहबले एउटा मेरो उमेर अनुसारको 62 वर्षको उमेरमा कुन खेल्नुपर्छ कलाकारले भने त्यस्तो रोल मलाई निभाउन दिनुभएको छ। पक्कै पनि पत्रकार भाइहरूले यसलाई एकदम राम्रो प्रमोट गरिदिनुहुनेछ, सम्पूर्ण दर्शकले मन पराउने हुन्छ। र 62 वर्षमा कतै पनि म कतै पनि एउटा चौतारीमा पनि एक थोपा पानी नखाइकन आउँदै आउँदै आज मेरो डाइरेक्टरको फिल्म आइपुगेँ। हजुरलाई धेरै धेरै धन्यवाद। यो चलचित्रले दर्शकहरूको मन जित्छ र नयाँ हिरो बाबुहरूले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ। र आर्यन बाबु, यो आर्यन बाबुको आमा भएर चाहिँ म कहिले नि खेल्न पाएको थिइनँ है। योभन्दा अगाडिको फिल्ममा खेलेको थिएँ अनि उहाँ भिलेन हुन्थ्यो, त्यो बोलचालै थिएन। तर यसमा चाहिँ उहाँकै छत्र छायामा उहाँले नै हामी दुईजनालाई पालेको छ र अर्को मेन आमालाई नै पाल्नु भएको छ। के कथा भने होइन, मतलब उहाँ खेल्न पाएँ भनेको नि कथा कहाँ हुन्छ, कथा त पुरै होइन, अनि कथा त सागर छ, त्यो सागरभित्र मोती टिपेर ल्याउन गाह्रो छ होइन। तर मेरो इच्छाको मैले कुरा गरेँ, बाबुसँग खेल्न पनि उहाँसँगै उहाँकै ग्रुपमा परेँ म, त्यही भएर उहाँलाई बिचमा राखेर हामी वरिपरि बसेको। यति भन्दै मेरो डाइरेक्टर साहबको यो फिल्मको हार्दिक हार्दिक मङ्गल शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। र यसमा 4 जेनेरेसनले खेलेको छ, अवश्य नै पब्लिकले मन पराइदिनुहुन्छ। म बाल कलाकारबाट आज वृद्ध कलाकारमा आइसकेँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, पत्रकार भाइहरूलाई र भित्र बसेर पर्दाभित्र बसेर बस्ने हाम्रो क्यामेरा मान्छेहरूलाई, टेक्निसियन भाइ, प्राविधिकहरू सबैलाई पनि हाम्रो भन्दा नि बढी उहाँहरूको दायित्व छ। उहाँहरूले राम्रो नगर्दै हामीले कसरी अभिनय गर्नु, राम्रो खानिदिनुहुन्छ, राम्रो सिँगार दिनुहुन्छ, उहाँहरूले खिच्नुहुन्छ। प्रायः धेरै जस्तो मेरो हृदयबाट चाहिँ प्राविधिकजीहरूलाई मेरो हार्दिक बधाई, धन्यवाद।
दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीलाई
Thank you दाई। आफ्नो गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैजनालाई नमस्कार अनि धन्यवाद।
धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी परिस्यो सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न, मुवा होइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिँगेदाउ 1 जहाँ गएर सकिएको थियो, झिँगेदाउ 2, पहिला त झिँगेदाउ मात्र थियो, सो झिँगेदाउ 2 त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो। अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सरोज दाई अनि आर्यन दाईको उपस्थितिसँगै नयाँ आयाम, अझै बेजोड, अझै रोचक आयामहरू चाहिँ चलचित्रमा थपिएको छ। झिँगेदाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो, होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिँगेदाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिँगेदाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गर्न थालेको रहेछु, जसको अलि लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदम नै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिँगेदाउ 2 टिम, टेक्निसियन्सहरू सबैजना धेरै धेरै धन्यवाद। झिँगेदाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने भेरी ब्युटिफुल फिल्म। सो असोज 2 को लागि तम तयार रहनुहोला। धेरै धेरै धन्यवाद।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण माननीय सम्माननीय व्यक्तित्वहरू, आज हाम्रो यो टिजर रिलिज प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो टिमसँग काम गर्न पाउनु जहिले पनि मेरो लागि एकदमै अविस्मरणीय र एकदमै ठुलो कुरा हो, होइन? अनि जहाँ चाहिँ ज्ञानेन्द्र दाईको क्याप्टेनसिपमा हामीले छत्रछायामा सिनेमा गर्न पायौँ। ज्ञानेन्द्र दाईको सिनेमाको कुरा गर्दाखेरि हामी अलमोस्ट केटाकेटी हुँदाखेरि सिनेमा हेर्दै हुर्किँदै गर्दा ज्ञानेन्द्र दाईका सिनेमा हेरेर हुर्किएको र उहाँसँग अहिले आएर सिनेमा खेल्न पाउनु मेरो लागि चाहिँ कति ठुलो कुरा होला, त्यो आफैमा मैले त्यसलाई व्याख्यै गर्न सक्दिनँ। अनि अब अर्को कुरा त अब यस्तो लिजेन्डरी एक्टरहरू हुनुहुन्छ यहाँ, दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली मलाई मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो। त्यो वातावरण चाहिँ झिँगेदाउ 2मा बन्यो। त्यसको लागि एकदमै म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ। त्यसपछि सरोज दाई हुनुहुन्छ, सरोज दाईको फिल्म हेरेर त अब हामी एकदमै अभिनय गर्नलाई नै उत्प्रेरित भएको अनि हामीलाई इन्सपायर गरेको कलाकार हुनुहुन्छ। अनि त्यसपछि अब दुईजना के के को कुरा गर्नु पऱ्यो, केकीलाई पनि हामी बच्चैदेखि हेरेको होइन, बच्चैदेखि म्युजिक भिडियोमा हेर्दै हेर्दै हुर्केर अहिले सँगै खेल्न पाउनु होइन, स्क्रिनमै भए पनि बिहे गर्न पाउनु राम्रै कुरा हो होइन। ए मैले योभन्दा फेरि धेरै बोल्यो भने फेरि कुशललाई घाटा पर्छ, म त्यहाँभन्दा बढी जाँदिनँ। Thank you so much यो अवसरको लागि दाइ। मलाई पनि मन पऱ्यो एकदमै। अब टिजर अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। Thank you so much, thank you so much.
मलाई नेपाली हिरोहरूमा सबैभन्दा बढी मनपर्ने हिरो कोही छ भनेर कसैले सोध्यो भने पहिलो नाम म आर्यन सिग्देलको लिन्छु। मेरो सबैभन्दा प्यारो कलाकार, मलाई सबैभन्दा मनपर्ने कलाकार मेरो।
उहाँले सबैजना त्यही भन्नुहुन्छ।
कस्तो पापी रहेछ यो मान्छे। आर्यन सिग्देलले पहिलोचोटि किस्मतमा नाचेको कसले चोर्यो मेरो मन भन्ने गीत मैले नै लेखेको हो कि। भनेपछि त्यहाँदेखि आर्यनसँगको मेरो सम्बन्ध आजसम्म नि उत्तिकै पारिवारिक रूपमा छ र म कहीँ कतै जाँदाखेरि मेरो भाइ भनेर सम्झेर फोन गर्ने र केही ल्याउने मान्छे मै हो। आर्यनले मलाई कहीँ कतैबाट केही ल्याए पनि नल्याए पनि। पछि यति प्यारो मान्छेलाई आज उसकै बर्थडेको दिन उसैको फिल्म झिङ्गे दाउमा यसरी शुभकामना दिएर कुरा गर्न पाउँदा म आफूलाई बडो भाग्यमानी ठान्छु। एकचोटि जोरदार ताली, अझ बढी सफलताको कामना आर्यनलाई। र अब आर्यनका कुरा सुनौ प्लिज।
है मलाई कहाँ ए मलाई कहाँ दाइ, म अफिसमा छु यार। के हो दाइसँग काम गर्नु मन छैन? डल्लै भयो, अफिसमा काम गरेर खुर्का म त्यहीँ आउँछु। दाइ म अफिसमा छु, म त्यहीँ आएँ। ल कहाँ हो तिम्रो अफिस? हजुर दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनु दाइ भने दाइ आउनुभयो।
स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर त्यसपछि मैले साइन गरेँ, सिनेमा स्क्रिप्ट सुने, साइन गरेँ। अनि सिनेमा सुटिङ भयो, मेरो काम तिम्रो काम 10 दिन गर भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो गरेर। अनि सिनेमा सकिएपछि, सुटिङ सकिएपछि, ए दाइ त्यो बन्दीको सेड्युलमा के मेरो के पार्नु न यार, म आउँछु कि बोलाउनु न, उता तपाईँ कहाँ कहाँ जाने त्यहाँ केही न केही त पार्नु नि दाइ, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ क्या। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ, 25-30 दिनको भरे 25-30 वर्षको यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको, ए भाइ यार तनावमा छु यार, 60 दिन लागिसक्यो। This is the person के। आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारै थर्कारै भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, भाइ पछि टिजर रिलिज छ, आउनु भ्याउने कि नआउनु भ्याउने, म सुरु गरौँ भने होइन त म this is the man. यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भन्छ भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यति मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्र भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टूमा भन्नुभयो, वानमा त म छैन दाइ, एकचोटि वान हेर नि त भनेको, अफिस आऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ। त्यसपछि अब आयो टू, अनि टूमा जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you दाइ, it was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिँगेदाउ वानलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.
Thank you.